बारदलीमा पनि उभ्याएको, उहाँलाई ख गराएकै हो, उहाँलाई कसम खुवाएकै हो, आइन्दा म सुध्रेँ भनेकै हो, हात उठाउन लागेकै हो। पुष्पकमल दाहाल प्रचण्डलाई बालकोटको बारदलीमा पुगेर म सच्ची है, आइन्दा हिजो जस्तो गर्दिनँ भनेपछि प्रधानमन्त्री बनाएको 2 महिनामा उहाँले काँध फेर्नुभयो। त्यति गर्दा पनि उहाँले छलछाम छोड्नु भएन। नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनका निम्ति उहाँ पल्टाराम बनेर आउनुभएको रहेछ।
जम्मा त्यति रहेछ एउटा राष्ट्रिय सभाको अध्यक्ष।
त्यति रहेछ एउटा राष्ट्रिय सभाको अध्यक्ष। रिस उठ्यो भने अख्तियार छ, सीआईबी छ, अनि उहाँलाई मन लागेको फाइल खोल्ने भन्दै नारायण काजीका नेतृत्वमा चाहिँ त्यो कोसिस गर्नुभयो। त्यो कोसिस नाङ्गेझार भयो, कुनै उपलब्धि दिएन। चाहे ललिता निवास भन्नुहोस्, चाहे भुटानी शरणार्थी प्रकरण भन्नुहोस्, हेलम्बु घुम्न गएको मान्छे केशव दुलालहरूसँग घुम्न गएको टोपबहादुर रायमाझी आज जेलमा छन्। त्यो निर्णय गर्ने मान्छेहरू आज चाहिँ छुटेर हिँडेका छन्। कुन अग्रगमन थियो त्यो? बाँसुरीको धुन बुढा नीलकण्ठमा पनि सुनियो, बालकोटमा पनि सुनियो। यिनी रन्थनिएर बेहोसी भएर होइन
आरोप छ मुलुकलाई पश्चगमनमा लाने, परिवर्तन उल्ट्याउने खेलोमेलोमा तपाईँहरू सब लाग्नुभयो भन्दै हुनुहुन्छ उहाँ।
परिवर्तन भनेको के? अस्थिरता परिवर्तन हो। अस्थिरता रोकेर स्थिरताको सुनिश्चितता गर्ने सङ्कल्प गरेर अगाडि बढ्नु पश्चगमन हो। त्यसो हो भने पश्चगमनै सही नि। म भजन कीर्तनवाला मान्छे होइन, म तथ्यमा बोल्ने मान्छे हुँ। पुष्पकमल दाहाल प्रचण्ड
यसको केही सङ्केतहरू देखिएका थिए, बताउनुहोस् त केही सङ्केतहरू।
सङ्केत त थिए, सङ्केत थिए। नेपाली कङ्ग्रेसका नेताहरूसँग उहाँले आएर राष्ट्रिय सहमतिको फायर उहाँले खोल्नु भयो। नेपाली कङ्ग्रेसले थाहा पाएपछि आश्चर्यचकित भएर यहाँभित्र चाहिँ खेल्ने स्पेस छ भन्ने उसले थाहा पायो। उसले प्रचण्डलाई विश्वास गरेन। यो प्रचण्डसित चाहिँ ढाँटको निम्तो खाइ पत्याउनु यो नगरौँ भनेर ऊ एमालेसँगको छलफलमा सामेल भयो। विश्वासको मत लिएर केही आकाश खस्दैन।
खोइ त कहिले बारदलीमा ल्याएर माला लगाइदिने काम तपाईँहरू नै गर्नुहुन्छ, सम्झेर त्यो गर्ने हो त।
होइन, अब तपाईँलाई म एउटा सुन्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, जनताले के जनादेश दिए? नेपाली जनताले एमालेलाई पनि बहुमत दिएनन्, नेपाली कङ्ग्रेसलाई पनि दिएनन्। देखाउँछु हेर भन्दै उहाँले भारतबाट फर्केर आएर यो चाहिँ धुवास सार्वजनिक गर्नुभएको थिएन र।
आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेकपा एमालेका पोलिट ब्युरो सदस्य, प्रतिनिधि सभा सदस्य एवं संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने नेपाली उखान जस्तो हुँदा खाँदाको सरकार आफ्नै हाले मुहाले हुँदाहुँदै तपाईँहरू फेरि नेपाली काङ्ग्रेसको भारी बोक्न पुग्नुभयो। आर्जु देउवाको कृपामा केपी ओली प्रधानमन्त्री बन्ने भन्ने आलोचना छ बाहिर विपक्षीहरूको। के गरेको तपाईँहरूले?
अब सतहका सतही टिप्पणीमा यही हो, खास अन्तर्यमा जाने हो भने घटनाक्रम, घटना परिघटना र निष्कर्ष फरक छ। के फरक छ भन्नुहुन्छ भने 2079 साल पुस 10 गते पुष्पकमल दाहाल प्रचण्डलाई बालकोटको बारदलीमा पुगेर म सच्ची है, आइन्दा हिजो जस्तो गर्दिनँ भनेपछि प्रधानमन्त्री बनाएको 2 महिनामा उहाँले काँध फेर्नुभयो। उहाँ जानुभयो, रामचन्द्र पौडेललाई राष्ट्रपति किस्तीमा राखेर दिने, कङ्ग्रेसलाई चाहिएकै थिएन, नचाहिएको ठाउँमा विश्वासको मतमा भोट हाल्न लाउने र एमालेलाई धोका दिने, एमालेको ब्याकिङलाई 2 महिना अगाडिको ब्याकअपलाई चाहिँ विश्वासघात गरेर एमाले विरोधी गठबन्धन गर्ने ठाउँमा पुग्नुभयो। त्यो घटनाक्रमले झन्डै 18-20 महिना एमाले विरोधी गठबन्धनमा उहाँले गर्ने नगर्ने सबै गर्नुभयो र अन्तत काँध फेरेर फागुन 21 गते एमाले सहितको गठबन्धनमा फर्किनुभयो। किन फर्किनुभयो म त्यसको कारण बताउँला। तर आज चाहिँ भारतमा गएर मोदीजीको शपथ ग्रहणमा सामेल भएपछि उहाँले एमालेलाई हटाउने अनि नेपाली कङ्ग्रेसलाई सत्तामा ल्याउने भनेर उहाँले ल्याप्चे त लाउनु परेन, त्यो खुसामत गरेर आउनुभयो। जानकारहरू यो भन्छन् र यसको म भन्दैछु।
यसको छ र कुनै तथ्य?
र असारको 12-13 गतेको समयमा उहाँले नेपाली कङ्ग्रेसका सभापतिलाई, नेपाली कङ्ग्रेसका नेताहरूलाई बोलाएर राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो। एमालेलाई केही थाहा छैन, एमालेलाई उहाँले बेखबर राख्नुभयो। नेपाली कङ्ग्रेसका नेताहरूले एमालेसँग प्रधानमन्त्रीले त यस्तो पो प्रस्ताव ल्याउनुभयो भनेर भनिसकेपछि एमाले यो विषय थाहा पायो र अनि नेपाली कङ्ग्रेस र एमाले बिच चाहिँ छलफल हुँदा उहाँले राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर जुन नुस्खा फ्याँक्नु भएको थियो त्यही कुरामा टेकेर अब धोका दिनेलाई के भन्नु र खै भन्छन् नि, सुन्नुभएको छ नि?
सुनेको छु, चर्चित गीतहरू।
हो, त्यो धोकेबाज विरुद्ध
आज नेतालाई धेरै गीत आउन थालेको छ।
धोका पाएकाहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले धोकेबाज विरुद्ध धोकाका श्रृङ्खलाहरूको समीक्षा गरेर एक ठाउँमा उभिने निर्णय गरे। राष्ट्रिय सहमतिकै सरकार बनाउने, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने, संविधान संशोधनका अन्तर्वस्तु र एजेन्डाहरू, ठोस एजेन्डाहरू तय गर्ने, आज जनताको तहमा उठेका विषयहरूका बारेमा छलफल गर्ने र 10 वर्षको संवैधानिक अभ्यास र यसका चाहिँ अनुभवहरूमा आधारित भएर संविधान सभाको के अरे संविधानको संशोधनका निम्ति राष्ट्रिय सहमतिका आधारमा अघि बढ्ने त्यो समझदारीका साथ, सहमतिका साथ दुईटा ठुला पार्टी, संसदको पहिलो र दोस्रो पार्टी मिलेर अगाडि बढ्ने निर्णय भयो। अब यसलाई अहिले मान्छेहरूले होइन हामी त फाइल खोल्दै थियौँ, कहाँ निदाएर बसेका थियो त तिमीहरू फाइल खोल्ने भए, हामी गिरिबन्धुको खोल्दै थियौँ, हामी भुटानी शरणार्थीको खोल्दै थियौँ भनेर अब बितेको 4 महिनामा मस्त कुर्सीमा निदाएर बसेकाहरूले सरकारबाट बाहिर जाने भएपछि यो चाहिँ नयाँ कोर्सलाई बदनाम गर्न, नयाँ कोर्समा मान्छेबीच कन्फ्युजन र दुविधा पैदा गर्न यो ढङ्गको कोसिस गरेका छन्। तिनको यो नक्कली, बनावटी, झुट र गलत भाष्य सिर्जना गर्ने कोसिस मात्र हो।
सूर्यजी, यो तपाईँले भन्दै गर्दा नि एउटा गम्भीर कुरा भन्नुभयो, मोदीको शपथ ग्रहणमा जाँदाखेरि उपहार स्वरूप एमालेलाई सरकारबाट अलग गरेर काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउँछौँ भन्ने कुरामा ल्याप्चे गरेर उहाँ त्यो खालको ब्रिफिङ गरेर कृपा आशीर्वाद लिएर प्रतिबद्धता गरेर कसम खाएर आउनुभयो भन्ने कुराको जुन तपाईँले आरोप लाउनुभयो नि, यो सँगै हुँदा एकदम भजन कीर्तन गर्ने, छुटेपछि सत्य शराब गर्ने कम्युनिस्ट आन्दोलनको पुरानो रोग हो।
त्यो प्रतिबद्धता कसम खाएर आउनुभयो होइन। म यो भजन कीर्तन सुन्नुहोस्, म भजन कीर्तनवाला मान्छे होइन, म तथ्यमा बोल्ने मान्छे हुँ।
तपाईँहरूले यो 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 अहिले जुन भन्नुभयो नि, यसको
पुष्पकमल दाहाल प्रचण्ड
केही सङ्केतहरू देखिएका थिए, बताउनुहोस् त केही सङ्केतहरू।
सङ्केत त थिए, सङ्केत थिए। नेपाली कङ्ग्रेसका नेताहरूसँग उहाँले आएर राष्ट्रिय सहमतिको फायर उहाँले खोल्नुभयो, त्यो प्रस्ताव उहाँले राख्नुभयो। नेपाली कङ्ग्रेसका नेताहरूलाई बोलाएर सोध्नुहोस् न, उहाँहरूले चाहिँ प्रचण्डले त्यसो भनिसकेपछि बल्ल सत्ता चाहिँ सहकार्यमा समस्या रहेछन् भन्ने चाहिँ नेपाली कङ्ग्रेसले थाहा पाएपछि आश्चर्यचकित भएर यहाँभित्र चाहिँ खेल्ने स्पेस छ भन्ने उसले थाहा पायो। उसले प्रचण्डलाई विश्वास गरेन। राष्ट्रिय सहमतिको सरकार बनाउने 6-7 महिनामा म प्रधानमन्त्री छोडिहाल्छु, शेरबहादुरजी प्रधानमन्त्री हुने भन्ने उहाँको थियो। नेपाली कङ्ग्रेसले त्यो पत्याएन र यो प्रचण्डसित चाहिँ ढाँटको निम्तो खाइ पत्याउनु यो नगरौँ भनेर ऊ एमालेसँगको छलफलमा सामेल भयो। यो तपाईँले अनेक सिलसिला हेर्नुहोस् न, अहिले पनि विभिन्न स्टोरीहरू मिडियामा आएका छन्, त्यो खालका विश्लेषणहरू आएका छन्। नेपाली कङ्ग्रेसका नेताहरू सबैले त्यो बोल्नु भएको छ, हाम्रो पार्टीका नेताहरूले त्यसबारेमा बोल्नु भएको छ। प्रचण्डले त्यसपछि माधव नेपाललाई बुढा नीलकण्ठ पठाउनु भएको छ, शक्तिबहादुर बस्नेतलाई पठाउनु भएको छ, विभिन्न नियोगहरूका मान्छेहरूले त्यो खालको दबाब दिएका छन्। त्यो सबै कुराहरू ओपन सेक्रेट छ, बाहिर सार्वजनिक छ। अब अहिले उहाँ बाठो लड्छ 10 बलड्याङ भन्छन् नि, बाठो हुन खोज्दा 10 बलड्याङ लड्नुभएको। हामीले त बाँकी अवधि आधा आधा चाहिँ प्रधानमन्त्रीको चाहिँ नेतृत्व गर्ने गरी प्रचण्डलाई सघाएकै हो नि। हामी ब्याकअपमा बसेर प्रचण्डकै नेतृत्व स्वीकारेर फागुन 21 देखि त हामी यता आएका थियौँ। हामीलाई अघिल्लो पालि पनि धोका दिनुभयो, यसपालि पनि धोकाको यात्रा सुरु गर्नुभयो र एक्सपोज भएपछि त्यसपछि उहाँ अहिले मिलख भत्किएको हो।
यो समीकरण भत्किएको हो, यो एक्सपोज भएपछि। तर राष्ट्रिय सहमतिको कुरा त तपाईँहरू पनि त गर्दै हुनुहुन्छ, सरकार नजन्मिँदै तपाईँहरूले राष्ट्रिय सहमति भन्दै हुनुहुन्छ, डर त तपाईँहरूलाई प्रचण्डको छ नि अझै पनि।
अनि राष्ट्रिय सहमति होइन, हामीले दुईटा पार्टी होइन छैन, प्रचण्डको के डर बिचराको। हामी दुईटा पार्टी मेजर पोलिटिकल पार्टी मिल्नुपर्ने खण्ड के हो त भन्दा 10 वर्षको संवैधानिक अभ्यासको समीक्षा गर्ने र संशोधनका निम्ति ठोस रूपमा निर्वाचन प्रणालीका सन्दर्भमा भन्नुहोस् वा सङ्घीयताको कार्यान्वयनका सन्दर्भमा भन्नुहोस् वा चाहिँ संविधानका विभिन्न प्रावधानका सन्दर्भमा भन्नुहोस्, हामीले स्थापित गरेको प्रणालीका केही प्रश्नहरू जनताका छन् भने त्यो मिलेर जानका निम्ति त एमाले एक्लैले एउटा एक थान सरकारले अथवा साना झिना मसिना पार्टीहरू मिलाएर त्यस्तो सरकारले त सक्ने थिएन नि त।
त्यसका निम्ति दुईटा मेजर पार्टी मिलेर 2/3 बहुमत सहितको सरकार जसले संविधान संशोधन गर्न सक्छ, त्यसका निम्ति गृहकार्य गर्न सक्छ, विगतको समीक्षा गर्न सक्छ, यहाँभित्रका समस्याहरू चाहिँ खोज्ने र समाधानका ठोस प्रस्ताव बनाउन सक्छ, त्यस आधारमा अगाडि बढ्न सक्छ। त्यो उद्देश्यका निम्ति हामीले राष्ट्रिय सहमतिको सरकार भनेका छौँ र नेपाली कङ्ग्रेस पनि यो मुद्दामा हामीसँग एक ठाउँमा छ र लिखित सहमति भएको छ। प्रचण्डजीलाई राष्ट्रिय सहमतिको सरकार चाहिएको थियो नि त, उहाँले स्वीकार गरेर सरकारमा सहभागी भए हुन्छ नि, हामी उहाँलाई पनि निषेध गर्न खोजेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी सहित सङ्घीयताको कार्यान्वयनका चाहिँ कतिपय विद्रूप तस्बिरहरू छन् भने राष्ट्रिय जनमोर्चा पनि एक सिट छ नि, हो त्यो पनि मिसिए भयो नि त। हामीले कसैलाई प्रतिपक्षमा बस्न होइन, सबै मिलेर राष्ट्रिय सहमतिका साथ खास गरी संविधान सभाबाट जारी संविधानको 10 वर्ष, करिब 10 वर्षको अभ्यासको समीक्षा गरेर अगाडि बढ्ने भनेका छौँ। त्यसो भएर सत्ता टिकाउनका लागि, सत्ता प्राप्त गर्नका लागि एक थान सरकार बनाउनका निम्ति होइन नि त हामीले राष्ट्रिय सहमतिको कुरा गरेको। नवस्थापित परिपाटीलाई चाहिँ जनताको सुझाव गुनासोलाई पनि मध्यनजर गरेर समीक्षा गर्दै संशोधनका एजेन्डाहरू तय गरेर अघि बढ्न र यहाँभित्रका गुनासाहरूको सम्बोधन गर्न, असन्तुष्टिहरूको सम्बोधन गर्न, आलोचनाहरूको सम्बोधन गर्न र जनताको विश्वास र भरोसा जितेर अगाडि बढ्नका लागि हो।
जस्तो तपाईँले यसो भन्दै गर्दा नि तपाईँहरूको अपिल त रासोपाले त अस्वीकार गरिसक्यो, सायद प्रचण्डले पनि अस्वीकार गर्ने होला।
यो त
प्रचण्डलाई बाहिर राखेर संविधान संशोधन गर्ने कुरा कसरी कल्पना गर्न सक्नुहुन्छ?
संविधानमा 2/3 बहुमतले संशोधन गर्ने व्यवस्था छ। प्रचण्ड बाहिर जानुहुन्छ,
होइन, संवैधानिक व्यवस्था एउटा हो, तर राजनीतिक प्रक्रिया एउटा कुरा हुन्छ होला नि त, राजनीतिक सहमतिको बाटो पनि एउटा हुन्छ होला।
सहमतिमा उहाँ ठोस प्रस्ताव तयार गरेपछि सामेल हुनुभयो भने ढोका खुलै छ। प्रतिपक्षमा बसेर पनि सामेल हुन सकिन्छ, सरकारमै बस्नुपर्छ भन्ने होइन। प्रतिपक्षमा बस्नुहोस् वा सरकारमा बस्नुहोस्, संविधान सभाको के अरे संविधान संशोधनको औचित्य यो एमालेको मात्र, नेपाली काङ्ग्रेसको मात्र होइन, सिङ्गो देशको औचित्य बनेको छ, त्यो आवश्यकता बोध भएको छ। यो कुराको सम्बोधन गर्ने, यसलाई एड्रेस गर्ने कुरामा चाहिँ दुईटा मेजर पार्टी अगाडि बढे। प्रचण्डजी के गर्नुहुन्छ म चाहिँ सोध्न चाहन्छु। उहाँ चाहिँ बेखबर बनेर, राष्ट्रिय आवश्यकतालाई प्रति बेखबर बनेर सत्ता गुमाएर रन्थनिएर अनि त्यही रणभुल्लोमा पर्नुहुन्छ भन्ने मलाई लाग्दैन। प्रचण्ड पल्टाराम पनि हुनुहुन्छ, पल्टा मार्न सक्नु
जस्तो संविधान अनुरूप चल्छु भन्दै हुनुहुन्छ, एमाले गरेको समर्थन फिर्ता लिएर ओलीलाई अर्थात् एमालेलाई सत्तामा जाने कुरामा दाँतमा ढुङ्गो लगाइदिन्छु भनेर बस्नुभएको यस्तो स्थिति छ नि त अहिले।
ठिक छ, अलिकति कोसिस गर्न दिनुहोस् न
यो कस्तो खालको कोसिस हुनेछ बताउनुहोस् त, के देख्दै हुनुहुन्छ तपाईँहरू?
उहाँलाई एक्सपोज हुन दिनुहोस्, उहाँलाई एक्सपोज हुन दिनुहोस्। अब 180 हाराहारी सबै साना पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी अनि त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो नयाँ समीकरणलाई समर्थन गर्ने निर्णयसहित हेर्नुभयो भने, जनता समाजवादी पार्टी सहितको हेर्नुभयो भने 180 भन्दा 83 भन्दा बढी 2/3 बहुमत त यो नयाँ चाहिँ सहकार्य, नयाँ चाहिँ कोर्सलाई त्यसको पक्षमा राजनीतिक दलहरू ओपनली आइसकेका छन्, एमाले र नेपाली कङ्ग्रेस मात्रै होइन। अब उहाँले के गर्नुहुन्छ? अब चाहिँ कुन त्यान्द्रो समाएर टिक्नुहुन्छ? संविधानले अल्पमतको शासन टिक्ने, अल्पमतको सरकार टिक्ने गणित लुज गरिसकेपछि 138 को बहुमत गुमाएपछि सरकारमा बसिरहने कुनै वैधानिकता दिन्न। कोसिस गर्नु होला, म विश्वासको मत लिन्छु, विश्वासको मत लिएर केही आकाश खस्दैन। उहाँ त्यो विश्वासको मत लिने ठाउँसम्म आफै टिक्न सक्नुहुन्न। उहाँको विश्वसनीयता नभएको मान्छेले के विश्वासको मत लिनुहुन्छ? विश्वास गुमाइसकेको, अल्पमतमा परिसकेको मान्छेले के विश्वासको मत लिनुहुन्छ? लिन सक्नुहुन्छ, त्यसले केही फरक पार्दैन, किनभने यो
होइन, नेपालकी राजनीतिमा प्रचण्ड निकै ठुला खेलाडी हुन्। अब अग्राख
भरममा बाँच्न पाइन्छ।
पलाउँछ, ओली के हो के हो भन्नेतिर छ नि त मान्छेहरू।
सुन्नुहोस्, होइन, भरममा बाँच्न पाइन्छ। उहाँ भरममा बाँच्ने कोसिसमा हुनुहुन्छ। उहाँलाई कङ्ग्रेसले पनि काँधमा बोकेको, उहाँले काँध फेर्नुभयो। एमाले सुरुमा काँधमा बोकेको, काँध फेर्नुभयो, फेरि एमाले
एमालेका लागि त पुरानो कुरा हो नि त्यो, पुरानो रेसिपी व्यक्त गर्ने बेला हो र यो।
होइन, एमाले माथि उहाँले जीवनभरि सक्ने गरी जहिले पनि हमला गर्नुभएको छ। हाम्रा 300 नेता कार्यकर्ताको हत्या जनयुद्धका नाममा
सूर्यजी, त्यो अहिले कुरा गर्ने बेला हो र यो ढिलो भएन?
हो त। अनि समीक्षा हुन्न, यो विषय हामी बिर्सन्छौँ। आफ्ना सहयोद्धा नेता कार्यकर्ताको निर्ममतापूर्वक अमानुषिक ढङ्गले अकारण भएको हत्या हामी बिर्सन्छौँ र
खोइ त कहिले बारदलीमा ल्याएर माला लगाइदिने काम तपाईँहरू नै गर्नुहुन्छ, सम्झेर त्यो गर्ने हो त?
होइन। अब तपाईँलाई म एउटा सुन्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, जनताले के जनादेश दिए? नेपाली जनताले एमालेलाई पनि बहुमत दिएनन्, नेपाली कङ्ग्रेसलाई पनि दिएनन्। माओवादी त बहुमतको दावेदारीमै थिएन, ऊ चाहिँ यसो गठबन्धनमा आफ्नो अस्तित्व रक्षाको कोर्समा छ। जनताले कसैलाई बहुमत नदिएपछि त मिल्न सक्ने शक्ति मिलेर सरकार विहीनता त हुन भएन नि त। सरकार विहीनता नहोस् भनेर हामीले विभिन्न प्रयोगहरू अवश्य गरेको हो। प्रचण्डलाई पनि बनाएको, फेरि पनि बनाएको, हाम्रा विरुद्धको घेराबन्दीको पनि फेस गरेको, हाम्रा विरुद्धको एमाले विरोधी जुन गठबन्धन थियो, प्रचण्डले हामीलाई छलछाम गरेर, धोका दिएर, विश्वासघात गरेर नेपाली कङ्ग्रेसलाई साथमा लिएर अरू 5-6 पार्टीहरू चुनाव अगाडि पनि गर्नुभयो, सरकार हामीले दिइसकेपछि पनि, नेतृत्व दिइसकेपछि पनि फेरि नेतृत्वमा बसेर पनि धोका दिनुभयो। त्यो चिजका विरुद्ध हामीले बारदलीमा पनि उभ्याएको, उहाँलाई गराएकै हो, उहाँलाई कसम खुवाएकै हो, आइन्दा म सुध्रेँ भनेकै हो, हात उठाउन लागेकै हो। त्यति गर्दा पनि उहाँले छलछाम छोड्नु भएन। यो त बुझ्नुहुन्छ नि, घटनाक्रम बिर्सिसक्नुभयो र त्यो घटनाक्रम पछि अब आउनुभयो फागुन 21 मा। किन आउनु भएको रहेछ बुझ्नुहुन्छ?
भन्नुहोस् न किन आउनु भएको छ? यो धेरैलाई रहस्य छ क्या, किन आउनुभयो उहाँ?
भाइलाई राष्ट्रिय सभाको अध्यक्ष दिलाउनका निम्ति कङ्ग्रेसले कृष्ण सिटौलालाई अघि सार्ने भनेको थियो। नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनका निम्ति उहाँ पल्टाराम बनेर आउनुभएको रहेछ।
जम्मा त्यति रहेछ एउटा राष्ट्रिय सभाको अध्यक्ष।
त्यति रहेछ एउटा राष्ट्रिय सभाको अध्यक्ष। त्यो त घटनाक्रमले देखायो। अनि 3 महिना 4 महिना नहुँदै उहाँहरूले ल्याएको बजेट हेर्नुहोस्, एमाले विरोधी, एमालेको एउटा नारा समृद्ध नेपाल सुखी नेपालीको नारा चाहिँ राखेर त्यो आवरणमा त्यो वर्कोमा कार्यक्रम जति माओवादीका एमाले विरोधी, एमालेको बलमा बनेको सरकारले एमाले विरोधी, एमालेका नेता सांसदहरूका संवेदनशीलतामाथि प्रहार गरेर बजेट ल्याउनु भयो। जेठ 15 मै यो सरकारको उपादेयता त उहाँहरूले सक्नु भएको थियो नि। माओवादीले सत्ता कब्जा गरेका थिएन, तर महान जनयुद्ध भन्दै स्तुतिगान गर्दै इतिहासका तथ्यहरूलाई बङ्ग्याउँदै शहादतका गाथाहरूलाई बङ्ग्याउँदै अनि एकपक्षीय रूपमा जुन बजेट ल्याउनु भएको थियो, हामीले त प्रतिनिधि सभामै चाहिँ त्यसको आलोचना गरेका थियौँ, जनतामा आलोचना गरेका थियौँ, सबै गरेका थियौँ। उहाँहरूका नक्कली प्रतिबद्धता र झुट, बेइमानीपूर्ण, कपटपूर्ण क्रियाकलापहरू त त्यही बजेटमा आएका थिए। खासमा सारतत्त्वमा निष्कर्षमा सरकार जेठ 15 मै अब किन चाहियो, उहाँहरूसँगको सहकार्य के मतलब भन्ने स्थिति उहाँहरूले सिर्जना गर्नुभएको थियो। प्रतिनिधि सभाभित्रको छलफल हेर्नुभयो भने म जस्ता थुप्रै सांसदहरूले यो बारेमा हामीले चाहिँ बोलेका थियौँ। त्यसपछि पनि सुधारका कुनै गुन्जायस रहेनन्, कुनै रहेनन् नि। अब त्यही सिलसिलामा जेठ 15 को बजेट कसरी आयो, असार 15 नआउँदै त उहाँ राष्ट्रिय सहमतिको बाँसुरी बजाउँदै हिँड्न थाल्नुभयो भित्रभित्रै। बाँसुरीको धुन बुढा नीलकण्ठमा पनि सुनियो, बालकोटमा पनि सुनियो। त्यो धुन सुनिसकेपछि बाँसुरीको धुनले लट्ठ पर्नेहरू लट्ठ पर्छन् कि भन्ने उहाँको भ्रम थियो, तर लट्ठ परेनन्। त्यो धुनभित्रको सर्प नचाउने जस्तो एउटा हुन्छ नि, जादुगरीले गर्छन् नि, उहाँले त्यो कोसिस गर्नुभएको थियो, मसँग जादुगरी सङ्ख्या छ, कसले के गर्न सक्छ देखाउँछु हेर भन्दै उहाँले भारतबाट फर्केर आएर यो चाहिँ ध्वास सार्वजनिक गर्नुभएको थिएन र। 32 सङ्ख्या छ, 32 दाँत लक्षणयुक्त मानिन्छ, 32 सङ्ख्या यो जादुगरी हो भन्दै उहाँले एमालेलाई, नेपाली कङ्ग्रेसलाई, गठबन्धनमा सामेल भएका शक्तिहरूलाई उहाँले गर्नुभएको खुला चुनौती, खुला च्यालेन्ज तपाईँले बिर्सिनुभयो र सुन्नु भएन। हो त्यसैमा छन् नि उहाँका राष्ट्रिय सहमतिका बेमौसमका बिना एजेन्डाका बाँसुरी त्यसैमा बजेका थिए। ती चिजहरू प्रकट भएपछि हामीले स्वाभाविक रूपमा विकल्प खोज्नु पर्थ्यो। प्रचण्डलाई हामीले साथ पो दिएको हो, नेतृत्व एउटा स्थितिमा जानका लागि पो स्वीकार गरेको हो। नारायण दाहाललाई अध्यक्ष बनाएपछि खोलो तर्यो लौरो बिर्स्यो भनेर उही पुनः मुसीको भव 2070 के अरे पुस 10 गतेपछि फागुन चैत नआउँदै उहाँले काँध फेर्नु भएको थियो नि। मान्छेलाई सधैँभरि झुक्याउन सकिन्न के, कहिलेकाहीँ एकपटक दुई पटक झुक्याउन सकिन्छ, सबैलाई सधैँभरि झुक्याउन र ठग्न सकिन्न।
सूर्यजी, तपाईँले यसो भन्दै गर्दा नि अब कटाक्ष त सुरु भइसक्यो, अब माओवादीले के भन्ने हुन् भन्ने छ। अब यो त यो सुन्दा सुन्दै अब के के आउने हुन् विषय भन्ने पनि छ होइन। अब अर्कातिर के छ भन्नुहुन्छ भने यो जुन खालको परिस्थिति बन्यो, यो परिस्थितिले नेपाली जनतालाई, राष्ट्रलाई चाहिँ के दिन्छ, काङ्ग्रेस एमालेको यो अभ्यासले के दिन्छ भन्ने प्रश्न पनि छ क्या।
अब यसमा तपाईँ एकदम विगततिर फर्केर निर्मम समीक्षा गर्नै पर्छ। नेपाली कङ्ग्रेस नेपालको लोकतान्त्रिक आन्दोलनको मुख्य शक्ति हो, नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको मुख्य शक्ति हो, यो त मान्नुहुन्छ नि।
त्यसमा दुई मत छैन, जनमतले बताउँछ नि।
विक्रम सम्वत 2002 सालदेखि काङ्ग्रेस र कम्युनिस्टका पूर्ववर्ती धारहरू, प्रजातन्त्र काङ्ग्रेस भन्नुहोस् वा नेपाली राष्ट्रिय कङ्ग्रेस भन्नुहोस् वा 2005 साल चैतमा बनेको स्थापित भएको नेपाली कङ्ग्रेस भन्नुहोस् वा 2006 साल वैशाख 10 गते स्थापना भएको नेपाल कम्युनिस्ट भन्नुहोस्, कम्युनिस्ट पार्टी भन्नुहोस्, यी समानान्तर रूपमा अगाडि बढेका छन्। यी दुई समानान्तर रूपमा अगाडि बढेका धारहरू हुन्। आज एमाले र नेपाली कङ्ग्रेस ती इतिहासको विरासत र ऐतिहासिक विरासत बोकेर हिँडेका समानान्तर धार नै हुन्। एउटाले सामाजिक न्यायको, एउटाले लोकतान्त्रिक विरासतको प्रतिनिधित्व गर्छन् र दुवै लोकतन्त्र र सामाजिक न्यायमा, लोक कल्याणकारी राज्यमा नीतिगत रूपमा अगाडि बढ्दै आएका छन् र शान्तिपूर्ण रूपमा समाजको रूपान्तरणका निम्ति आज होइन, पुष्पलालले त 17 सालपछि जोड दिनुभएको थियो, बीपी कोइराला बाँचुन्जेल मान्नु भएन। 2046 सालपछि गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई सहित मदन भण्डारी र नेकपा एमाले मनमोहन अधिकारी सहित वाममोर्चा र नेपाली कङ्ग्रेसको सहकार्य भएर अगाडि बढ्न साथ के घोषणा भयो? त्यो घोषणा, त्यो उद्घोषण, त्यो पहलकदमीले मात्रै के फरक पार्यो? 30 वर्ष लामो पञ्चायती व्यवस्था गर्ल्याम गुर्लुम ढल्यो, सिसा फुटे जस्तै चकनाचुर भयो र नेपालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो। 2047 साल चैत 26-27 गतिको घटनाक्रम। दुईटा पार्टी मिल्दाखेरिको ऊर्जा शक्ति के हुने रहेछ, तपाईँले एउटा दृष्टान्त हेर्नुभयो। दोस्रो, राजाले निरङ्कुश महत्त्वाकांक्षा सहित असोज 18 र माघ 19 पछि चालेका कदमहरू मैले बताउनु परेन। ती निरङ्कुश, स्वेच्छाचारी, अप्रजातान्त्रिक र जनविरोधी कदम थिए। राजनीतिक दलहरूलाई किनारामा धकेलेर उनले बाबुको जस्तो निरङ्कुश शासन थोपर्ने कोसिस गरेका थिए पूर्व राजा ज्ञानेन्द्रले। जुनसुकै कारणले गद्दीमा नक्कली प्रपञ्चका साथ आएर बसेको भए पनि जब पार्टीहरू विवाद गरिरहेका थिए राजाले त्यो मौका छोपे। तर जब काङ्ग्रेस र कम्युनिस्ट मिले नि, सात राजनीतिक दलको रूपमा पहिले एमाले र नेपाली कङ्ग्रेस, पछि माओवादीहरू चाहिँ सेउला बोकेर, हरिया सेउला बोकेर चक्रपथ परिक्रमामा आएको सम्झिनुहुन्छ नि। हिंसाका कुरा छोडेर शान्तिपूर्ण रूपमा, शान्तिपूर्ण सहकार्यमा, सात दलसँगको मोर्चाबन्दीमा आफ्नो पहिचान चाहिँ कसरी भने हरिया सेउला बोकेर आएका थिए नि त। हो, त्यो स्थितिमा हिंसा परित्याग गरेर शान्तिको शर्तमा शान्तिपूर्ण रूपमा निरङ्कुश राजतन्त्र विरुद्ध पूर्ण प्रजातन्त्रका निम्ति भनेर, सारा त त्यो गणतन्त्रका निम्ति भनेर काङ्ग्रेस कम्युनिस्ट नै, नेपाली कङ्ग्रेस र एमाले नै साथमा त्यतिखेरको विद्रोही माओवादी पनि आफ्नो जनयुद्धको चाहिँ हिंसारूपी त्यो क्रियाकलाप छोडेर शान्तिपूर्ण रूपमा जनप्रदर्शनमा सात दलको आन्दोलनलाई सहयोग गर्ने ठाउँमा आएपछि काङ्ग्रेस कम्युनिस्ट मिल्दाखेरि के फरक पर्नु रहेछ? 240 वर्ष लामो राजतन्त्र, पछिल्लो समयको निरङ्कुश राजतन्त्र अन्त्य भयो र देशमा गणतन्त्रको स्थापना भयो। दुईटा पार्टी, दुई धार मिल्दाखेरि, दुई नदी मिलेर चाहिँ अगाडि बढ्दाखेरि जनताको आकाङ्क्षा कसरी चाहिँ एकाकार हुँदो रहेछ, त्यसले कसरी सफलता प्राप्त गर्दो रहेछ, कुन ऊर्जा र शक्ति आर्जन हुँदो रहेछ भन्ने कुरो देख्न सक्नुभयो। अब अहिले
त्यतिखेर वस्तुगत आवश्यकताहरू थिए त्यसो गर्नुपर्ने, अहिलेको आवश्यकता के हो?
त्यही परिवर्तन सुन्नुहोस्, त्यही परिवर्तनलाई सुन्नु न, त्यही परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भमा माओवादीका कारणले पहिलो संविधान सभा उसको दम्भ, महत्त्वाकांक्षा र हिंसा प्रेमले चाहिँ असफल भयो। दोस्रो संविधान सभामा माओवादी साइज डाउन भएपछि संविधान जारी भयो 72 साल असोज 3 गते। त्यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रा अनुभवले 10 वर्षमा केही हामीलाई पाठहरू सिकाएको छ। काङ्ग्रेस र कम्युनिस्ट लड्दा, एमाले र नेपाली कङ्ग्रेस लड्दा, एमाले विरोधी कङ्ग्रेस विरोधी दुवै खालका गठबन्धन पनि भए। त्यसको स्वार्थको रोटी सेक्ने ठाउँमा प्रचण्डजी हुनुहुन्थ्यो। आज हेर्नु सङ्घीयतामा थुप्रो प्रश्न उठेका छन्। खर्चको स्थिति भन्नुहुन्छ भने यो विकराल खर्चिलो व्यवस्थाका रूपमा जनतामा गुनासोका चाङ खडा भएका छन्, पहाड खडा भएका छन्, राजावादीहरू चाहिँ टाउको उठाइराखेका छन्। जनताको शक्तिले चाहिँ तिरस्कार गरेको, अस्वीकार गरेको, उन्मूलन गरेको राजतन्त्रको प्रेत जगाउने कोसिसहरू भएका छन्। आज अर्थतन्त्रमाथि धावा बोल्ने कोसिसहरू भएका छन्। सहकारीको एउटा खम्बा चाहिँ ढाल्ने, धर्मराउने र अर्थतन्त्र नै कोल्याप्स गर्ने कोसिस भएका छन्। यो स्थितिमा अर्थतन्त्रलाई पुनर्जीवन दिने, गतिशील बनाउने, सुदृढ बनाउने, बलियो बनाउने र देशलाई सङ्कटबाट जोगाउने, संविधानमा सामूहिक संशोधनका ठोस गृहकार्य गरेर अगाडि बढ्ने, परिवर्तनलाई संस्थागत गर्न मुख्य रूपमा अंशीदार रहेका, हिस्सेदार रहेका, नेतृत्व गरेका चाहिँ यो 80 वर्ष पुरानो विरासत बोकेका काङ्ग्रेस र कम्युनिस्ट मूल रूपमा एक ठाउँमा उभिने र जनताको आकाङ्क्षालाई सम्बोधन गरेर अगाडि बढ्ने गरी संविधानको कार्यान्वयनको समीक्षा र संशोधनको ठोस प्रस्तावसहित मुलुकलाई स्थिरता दिने, भ्रष्टाचार अन्त्य गर्ने, सुशासनको सुनिश्चितता गर्ने, प्रत्याभूति गर्ने, जनतालाई राहत सुविधा दिने, विकास निर्माणको अवरुद्ध गतिलाई अगाडि बढाउने, गतिशीलता गति पैदा गर्ने र जनताको विश्वास पुनः आर्जन गरेर हामीले स्थापित परिपाटीलाई जनताको मनमा, मुटुमा जोडेर चाहिँ स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन गरेर यसलाई चाहिँ बलियो बनाउने कुरा अहिलेको सहकार्यको मुख्य कुरा यही हो। र नेपाली कङ्ग्रेस र एमाले र यो नयाँ सहकार्यलाई साथ दिने शक्तिहरू सहित हेर्दाखेरि 200 के अरे 180-84 को जुन सङ्ख्या पुग्छ दुई तिहाई बहुमतको, यसले त्यो सामर्थ्य राख्छ। यसमा केही केही चाहिँ ठुला पार्टीहरूलाई जुदाएर आफ्नो स्वार्थका रोटी सेक्ने र जीविका चलाउने शक्तिहरू पनि अब तिनको धन्दा पनि बन्द हुन्छ।
ठिक छ, तपाईँलाई यहीँ रोकेर ठ्याक्कै तपाईँले जे भन्नुभयो, संविधान संशोधनका ठोस प्रस्तावहरू जसरी लिएर तपाईँहरू नयाँ समीकरण बनाएर काङ्ग्रेस र एमाले सहकार्य गर्दै हुनुहुन्छ, यो कुरालाई नै पश्चगमन हो भन्ने व्याख्या माओवादीले सुरु गरेको छ। तपाईँहरू पश्चगमनकारी धन्दामा अब अहिले सक्रिय हुनुहुन्छ भन्ने आरोप छ।
यो माओवादीका यिनी रन्थनिएर बेहोसी भएर होइन
मुलुकलाई पश्चगमनमा लाने, परिवर्तन उल्ट्याउने खेलोमेलोमा तपाईँहरू सब लाग्नुभयो भन्दै हुनुहुन्छ उहाँ।
परिवर्तन भनेको के? अस्थिरता परिवर्तन हो। अस्थिरता रोकेर स्थिरताको सुनिश्चितता गर्ने सङ्कल्प गरेर अगाडि बढ्नु पश्चगमन हो। त्यसो हो भने पश्चगमनै सही नि। परिवर्तन चाहिँ पश्चगमन ल्याउने गरी उहाँहरूले जे जे आधार तयार गर्नुभएको थियो, आज जनताको आकाङ्क्षा विरुद्ध चाहिँ प्रतिगामी प्रेतहरू सलबलाइरहेका बेला उहाँ चाहिँ एकदम बेखबर 18-20 महिना सरकारमा बसेको होइन, कहीँ केही गर्न सक्नुभयो? आज ब्याङ्कको ऋण, सहकारीको ऋण, वित्तीय संस्थाको ऋण तिर्नु पर्दैन भन्दै अराजकतावादीहरू, प्रतिगामीहरू, पश्चगमनकारीहरू चलखेल गर्दा उहाँले केही गर्न सक्नुभयो? यी सबै कुरा हेर्नुहोस्, व्यवहारमा हेर्नुहोस् न कसले के बोलेको छ भन्ने कुरा। हिजो यही अहिले चाहिँ कङ्ग्रेस र एमाले मिलेर अगाडि बढ्ने निर्णयमा पुग्नु, त्यो सहमति गर्नुभन्दा अगाडि असार 16 गतेभन्दा अगाडि उहाँले अग्रगमनका निम्ति कुन सिंहको भाँच्नुभयो? जनताको विश्वास पुनः जित्नका निम्ति कुन कोसिस गर्नुभयो? कहीँ ढलेको सिंहको ठाडो पार्नुभयो? सत्ता स्वार्थ, पदीय आकाङ्क्षा र त्यो कुर्सीमा बस्ने बाहेक उहाँको के चाहिँ उहाँको तपाईँले कुनै निष्ठा देख्नुभयो? कुनै कोसिस देख्नुभयो? कुनै राम्रो कुराका निम्ति उहाँले प्रयास गर्नुभयो त्यो देख्नुभयो? अब त्यो सबैतिर आखिर रहेछन् श्रीकृष्ण एक भने जस्तो आखिर रहेछ प्रधानमन्त्रीको कुर्सी मात्र एक, 17,000को नरसंहार, त्यसपछिका अनेक संविधान सभादेखि अनेकका सफलता असफलताको चाहिँ त्यो माखे साङ्लो, शान्ति प्रक्रिया नटुङ्ग्याएर 16-17 वर्षमा त्यस आधारमा सेकिरहेको रोटी, पीडितहरूलाई चाहिँ आहत बनाइरहेको व्यवहार, यो सबैले के बताउँछ? कुन अग्रगमनको काम गर्नुभयो? कुन राष्ट्रिय हितको पक्षमा काम गर्नुभयो? जनताको जनजीविकाको पक्षमा के गर्नुभयो? रिस उठ्यो भने अख्तियार छ, सिआइबी छ, अरू छ, अरू छ, अनि उहाँलाई मन लागेको फाइल खोल्ने भन्दै नारायण काजीका नेतृत्वमा चाहिँ त्यो कोसिस गर्नुभयो। त्यो एकदम त्यो कोसिस नाङ्गेझार भयो, कुनै उपलब्धि दिएन। चाहे ललिता निवास भन्नुहोस्, चाहे भुटानी शरणार्थी प्रकरण भन्नुहोस्, हेलम्बु घुम्न गएको मान्छे केशव दुलालहरूसँग घुम्न गएको टोपबहादुर रायमाझी आज जेलमा छन्। त्यो निर्णय गर्ने मान्छेहरू आज चाहिँ छुटेर हिँडेका छन्। कसको कारणले छोड्नु भएको थियो उहाँले? कुन अग्रगमन थियो त्यो? कुन अग्रगमन थियो म सोध्न चाहन्छु। त्यसो भएर धेरै नचाहिने कुराको बकवास गर्न बन्द गर्नुपर्छ।
सूर्यजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँले अघि भन्नुभयो अर्थतन्त्रका खम्बा, तीन खम्बामध्ये सहकारीलाई ध्वस्त गर्ने प्रयत्न पनि भइराखेको भएको छ भन्ने खालको कुरा जो तपाईँले उठाउनुभयो, यही छानबिन गर्ने विशेष संसदीय समितिको सभापति हुनुहुन्छ तपाईँ। तपाईँ के गर्दै हुनुहुन्छ? यो सहकारी ठगी विशेष गरी रवि लामिछानेसँग प्रश्न उठेपछि तपाईँ सभापति बन्नुभएको, संसदीय समितिको गठनको आवश्यकता पनि त्यहाँ लक्षित थियो बढी आवाज उठेको कारणले। अब समग्र अध्ययन गर्नुपर्ने दायित्व पनि तपाईँमाथि आइलागेको छ। सङ्कटग्रस्त सहकारीहरूको स्थिति के हो, सहकारी कसरी डुबाइएको रहेछ र यो रवि लगायत अहिले भइराखेको छानबिनको स्थिति के हो, तपाईँ सभापति भइसकेपछि तपाईँले गरिराखेको काम के हो, अलिकति बताइदिनुहोस् न जनतालाई।
प्रतिनिधि सभाले जेठ 15 गते नै एउटा संसदीय छानबिन समिति गठन गर्ने सर्वसम्मतिले घोषणा गर्यो। एउटा कानुन पास गर्न बहुमत भए पुग्छ, संविधान संशोधन गर्न 2/3 भए पुग्छ। यो चाहिँ सर्वसम्मतिको निर्णय हो। यसका जन्मदाता माता पिता को थिए त्यतातिर नजाउँ, कसले के एजेन्डा उठाएको थियो त्यतातिर नजाउँ। नेपाली कङ्ग्रेसले करिब 3 महिना पार्लियामेन्टमा अवरोध गरेपछि त्यो पार्लियामेन्ट सञ्चालन हुने, बजेट प्रस्तुत हुने स्थिति सिर्जना गर्नका निम्ति त्यतिखेरको सरकार र प्रमुख प्रतिपक्षबीच चाहिँ समझदारी भएर एउटा कार्यादेश तयार गरेर प्रतिनिधि सभामा प्रस्तुत भइसकेपछि यो समिति संसदीय छानबिन विशेष समिति गठन भयो र त्यसको नेतृत्वमा सभापतिमा मैले जिम्मेवारी पाएँ। हाम्रा केही पूर्वनिर्धारित कार्यक्रम थिए, त्यसो भएको हुनाले झन्डै एक हप्ता जस्तो मेरो पार्टीको जिल्ला अधिवेशन गुल्मीको, प्युठानको यी थिए पूर्वनिर्धारित र यहाँ चाहिँ कार्यालय व्यवस्थापन लगायतका कर्मचारी व्यवस्थापन लगायतका काम गर्न संसद सचिवालयलाई पनि समय लागेको हुनाले हामीले 23 गतेदेखि काम गऱ्यौँ। हामीलाई 23 गते सम्माननीय सभामुखज्यूले यो कार्यादेशसहित 4 बुँदे कार्यादेशसहित हाम्रो कामको थालनीको घोषणा गर्नुभयो। हामीलाई कार्यादेश हस्तान्तरण गर्नुभयो र समितिमा म सभापति भएँ, सरिता भूषाल नेकपा एमालेबाट, बद्रीप्रसाद पाण्डे र ईश्वरी देवी नेउपाने नेपाली कङ्ग्रेसबाट, ध्रुवबहादुर प्रधान राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, अनि शिशिर खनाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट र लेखनाथ दाहाल नेकपा माओवादी केन्द्रबाट हामी सदस्य भएर काम थाल्यौँ। हामीले समितिको कार्यविधि मस्यौदा गर्ने, त्यसलाई व्यापक छलफल गरेर पारित गर्ने, त्यसपछि विभिन्न क्षेत्र सहकारी मन्त्रालय, सहकारी विभाग, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, सहकारी बोर्ड जस्ता चाहिँ सहकारीसँग सम्बन्धित चाहिँ मन्त्रालय र त्यस मातहतका निकायहरू, सरकारी निकायहरू, राष्ट्रिय सहकारी महासङ्घ, बचत तथा ऋण केन्द्रीय सहकारी लिमिटेड, नेप्सकुन भन्छ त्यसलाई, त्यसपछि लगायतका सहकारीसँग सम्बन्धित निकायहरूसँग हामीले छलफल गऱ्यौँ। विगतमा सहकारीसँग सम्बन्धित 8वटा समिति, जाँचबुझ समिति, छानबिन समिति, कार्यदल गठन भएको थिए। त्यसका प्रतिवेदनहरू हामीले कलेक्सन गरेर अध्ययन गऱ्यौँ, अध्ययन गरिरहेका छौँ। अझै पनि हाम्रो सिस्टमका इरर हेर्नुहुन्छ भने केही प्रतिवेदन अझै पनि प्राप्त भएको छैनन्। हामीले व्यापक खोजबिन गरिरहेका छौँ, ती प्राप्त भएको छैनन्, हामी प्राप्त गर्दैछौँ। त्यसपछि ती सबै प्रतिवेदन जो तयार भए सहकारी महासङ्घ गठनको चाहिँ एडभाइजरी कमिटी राधाकृष्ण मैनालीको अध्यक्षतामा जुन बन्यो 2047 सालको अन्तरिम सरकारबाट, त्यसपछिका प्रस्थान बिन्दु हेर्नुभयो भने सबै डाक्टर युवराज खतिवडा, श्रीमान गौरीबहादुर कार्की सहित सहकारीसँग सम्बन्धित अध्ययन, छानबिन, जाँचबुझ आयोग, कार्यदल र समितिका प्रतिवेदनहरू प्रस्तुतकर्ताहरूसँग पनि हामीले छलफल गऱ्यौँ। एवं रीतले हामीले सहकारीको अभियानका दुईजना महत्त्वपूर्ण व्यक्तित्व चाहिँ पूर्व मन्त्री दीपक प्रकाश बास्कोटा र पूर्व मन्त्री केशव बडालसँग नेपालमा सहकारी अभियानलाई अगाडि बढाउने सन्दर्भमा 46 सालपछि भएका तमाम कोसिसहरूको बारेमा पनि अन्तर्क्रिया गऱ्यौँ। हामीले सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशक, सहकारी विभागका रजिस्ट्रार र महालेखा परीक्षक विभागका महालेखा परीक्षक सँग माननीय तोयम रायसँग पनि आज पनि छलफल गऱ्यौँ। यस ढङ्गले हामीले 9वटा बैठक गरेर हाम्रो कार्यविधि बनाउनेदेखि विभिन्न क्षेत्रका सुझावहरू चाहिँ लिने, छलफल गर्ने, त्यस आधारमा हिजोका सुझावहरू कार्यान्वयनको स्थिति हेर्ने, सहकारी ऐन कार्यान्वयनको स्थिति हेर्ने, त्यसले चाहिँ व्यवस्था गरेका संरचनाहरू बने नबनेको स्थिति हेर्ने, नियमनको स्थिति हेर्ने, ऐन कार्यान्वयनको स्थिति हेर्ने, ऐनका प्रबन्धका निकायहरू बने नबनेको स्थिति हेर्ने र समग्रतामा सहकारीमा बचत जम्मा भएको झन्डै 8 खर्ब सहकारीको स्ट्रेन्थ छ, त्यो हिस्सा छ नेपालको अर्थतन्त्रको। त्यसमध्ये 4.5 खर्ब धेरैले भनिराख्छन् र 2.5 खर्बभन्दा बढी बचत दुरुपयोग, अपचलन, ठगी भएको छ र सहकारी चाहिँ यो स्थितिमा किन पुगे भन्ने कुराको समग्र अध्ययनलाई हामीले जरोबाट थालेका छौँ। हामीलाई कार्यादेशको पहिलो बुँदा र दोस्रो बुँदाले यसमा जोड गरेका थिए।
यो समग्र अध्ययनको कुरा भयो।
हामीले यो बिचमा सबै सङ्कटग्रस्त सहकारीहरूको स्थितिसँग सम्बन्धित कागजात मागेका छौँ। सहकारी मार्फत हामीलाई चौथो बुँदामा दिइएको जिम्मेवारी गोर्खा मिडिया नेटवर्कमा फ्लो भएको र दुरुपयोग भएको चाहिँ बजेट के अरे रकमका सन्दर्भमा छानबिन गर्ने, त्यो स्थितिको खोजबिन गर्ने कामका निम्ति पनि पत्राचार गरेका छौँ। हामीले सबै राजनीतिक दल, 8वटै राजनीतिक दल चाहिँ खास गरी प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय मान्यता प्राप्त दलहरूको पनि हामीले यो आजका समस्या समाधान गर्ने, यसको विश्लेषण गर्ने र उपाय पत्ता लगाउने बारेमा के दृष्टिकोण हो, के बुझाइ हो भन्ने बारेमा पनि हामीले अनुरोध गरेर चाहिँ सुझाव मागेका छौँ। र हामी अब चाहिँ यो माहौल निर्माणको, यो छानबिनका विभिन्न सैद्धान्तिक, ऐतिहासिक, व्यवहारिक, संरचनागत चाहिँ पक्षहरूको अध्ययन गर्ने क्रमलाई हामीले अन्तिम अन्तिमतिर पुर्याएका छौँ। र अब हामी सम्पत्ति शुद्धिकरणले के के अध्ययन गरिरहेछ, 29वटा मध्ये 11वटा सहकारीको त सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरेर कति चाहिँ अभियोजनका निम्ति सरकारी वकिलको कार्यालय मार्फत अगाडि बढाउने, अरू निष्कर्षमा पुर्याउने ठाउँमा पुगेको छ। हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागसँग पनि कुरा गरेका छौँ। महालेखाले चाहिँ 2075 सालदेखि नै सहकारीका तमाम व्यवस्थाहरूको कार्यान्वयनका बारेमा, नियमनका बारेमा, चाहिँ यो प्रणालीका बारेमा, इन्फर्मेसन सिस्टम सूचना प्रणालीका बारेमा, बोर्डका बारेमा, विभागका बारेमा, नियमनको बारेमा, यी सबै बारेमा चाहिँ प्रतिवेदनमा उल्लेख गर्दै गर्दै आएको थियो। चाहिँ अहिले महालेखा परीक्षक माननीय तोयम राय सहित पनि हामीले सुझावहरू लिएका छौँ। अब हामी चाहिँ राष्ट्र ब्याङ्क, ब्याङ्किङ र वित्तीय प्रणाली सहित पनि छलफल गर्छौँ, उहाँहरूका पनि सुझाव लिन्छौँ। सिआइबीले थुप्रै मुद्दा हेरिराखेको छ, तपाईँले हिजो पनि हेर्नुभयो। चाहिँ सिआइबीले अदालतको आदेश अनुरूप सहकारी ब्याङ्कका अध्यक्ष जो आइडल यमुना बहुउद्देश्य सहकारी जो हाम्रो कार्यादेशको दोस्रो अनुसूचीको पहिलो नम्बरमा रहेको छ, त्यसका अध्यक्षलाई पक्राउ गरेका छ। अरू थुप्रै मान्छे पक्राउ परेका छन्। ती अनुसन्धानका, ती मुद्दाका, ती रिपोर्टहरू के छन् भन्ने बारेमा पनि हामीले छलफल गर्दैछौँ। भोलि चाहिँ हामीले गृह सचिव, प्रहरी प्रमुख, सिआइबी प्रमुख, अपराध अनुसन्धान प्रमुख सहित पनि हामी छलफल गर्दैछौँ। देशभरि सहकारीसँग सम्बन्धित मुद्दाहरूको स्थिति के छ त्यसमा चाहिँ हामीले जानकारी लिन्छौँ। न्यायालयले कस्ता नजिर, कस्ता परमादेश, कस्ता फैसला गरेको छ ती चिजहरूको पनि हामीले अध्ययन गरिरहेका छौँ।
न्यायालयमा विचाराधीन विषयहरू पनि कस्ता कस्ता छन् भनेर हामीले हेरिरहेका छौँ।
अनि ठिक छ, अध्ययन गर्दै हुनुहुन्छ, समग्रमा लाग्नु भएको छ, सिरियसली लाग्नु भएको छ, त्यो मलाई जानकारी छ। तपाईँले बिचबिचमा अपडेट पनि दिइराख्नु भएको छ, आम जनताहरू पनि सुसूचित भएका छन्, त्यसमा दुई मत भएन। तर राजकीय ओहदामा रहेका मानिसहरूमाथि जसरी चर्चा उठेको थियो नि, त्यहाँ तत्काल राहत खोजेका हुन्, तर तपाईँले एउटा बयान पनि लिन सक्नु भएन।
होइन, बयान हामीले सुन्नुहोस्, कार्यविधि सुन्नुहोस् न, कार्यविधि हामीले कार्यविधि बनाएका छौँ र कार्यविधिमा हामी तथ्यको आधारमा सत्यमा पुग्ने, संलग्नहरू जो कोहीलाई पनि नछोड्ने।
के हो गृहमन्त्रीजी लामिछानेजी आउनुहोस् भन्न सक्नु भएन नि त। भन्न मिल्छ भने बताइदिनुहोस् न, गोर्खा मिडियाको ले गरेको सहकारी घोटालाको पोजिसन के हो, रवि लामिछानेको पोजिसन के हो?
होइन, गोर्खा मिडियाको सुन्नुहोस् न, हामीले जे कोसिस गरेका छौँ नि, हामीले गोर्खा मिडियासँग सम्बन्धित कागजातहरू माग्ने गरी पत्राचार गरेका छौँ, आइपुगेको छैन, केही केही कागजातहरू आउँदैछन्।
आएको छैन।
सहकारी क्षेत्रमा नियमनको कमी, नियमनको चाहिँ जुन कमजोर संरचना र व्यवस्था छ त्यसमा टेकेर सहकारीभन्दा पनि गैर सहकारी भूमिका खेलेकाहरू, ठग्ने नै नियत भएर आएका, सहकारीको अभियानसँग नजोडिएका, सहकारीका मूल्य मान्यता विपरीत चलेका, आकर्षक ब्याजदरको प्रलोभनमा जनतालाई चाहिँ पारेर अरबौं बचत परिचालन गरेर ठगेका, खासमा सहकारीको अभियानमा नभेटिने चाहिँ संस्था र व्यक्तिहरू हामीले चिन्हित गरेका छौँ र कागजातहरू माग गरेका छौँ। तपाईँलाई म 20वटा समस्याग्रस्त सहकारी र अरू 9वटा विवादित सहकारीको बारेमा मैले अगाडि पनि चर्चा गरेँ। हामी सबैलाई न्यारो डाउन गर्दै गर्दै, बहस छलफललाई न्यारो डाउन गर्दै गर्दै अब हामी चाहिँ आम रूपमा विषयगत जानकारी लिने, क्षेत्रगत जानकारी लिने कुरालाई अगाडि बढाउँदै अहिले हामी जानकारी लिने चरणमा छौँ। एकैचोटि सोधपुछ, एकैचोटि बयान त हुन्न नि त, त्यसका निम्ति हामीलाई तथ्य प्राप्त हुन्छ। तथ्यमा कैफियत भयो भने सम्बन्धित व्यक्तिहरूलाई बयानमा बोलाउने, हामीले सोधपुछ भनेका छौँ, सोधपुछमा बोलाउने र त्यसलाई निष्कर्षमा पुर्याउने काम गर्छौँ। हामी भनेका छौँ कसैलाई ढाकछोप गर्न पनि आएका होइनौँ, कसैलाई नियोजित रूपमा अकारण फसाउने कोसिस गर्न पनि आएका होइनौँ। हामी चाहिँ तथ्यको आधारमा सत्यमा पुग्छौँ, दोषी ठहरिएका कसैलाई पनि छोड्दैनौँ। दुधको दुध पानीको पानी गर्ने गरी राजहाँसको भूमिका खेल्ने गरी यो चाहिँ विशेष समिति।
ठिक छ, त्यो राजहाँसको भूमिका खेल्नु सहकारीमा, किनभने आधारभूत मान्छेहरू धेरै जोडिएका छन् र सङ्कटग्रस्त बनेको स्थिति छ। तर एउटा कुरा, तपाईँले यो अध्ययन गर्दै गर्दा प्रमाण नष्ट हुने जोखिम कतिको छ सहकारी?
यस्तो छ, प्रमाण नष्ट हुने जोखिम पनि छ। हामीले केही केही निर्देशन पनि दिएका छौँ। जस्तो 20वटा सङ्कटग्रस्त सहकारीसँग सम्बन्धित प्रमाणहरू, कागजातहरू सबै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले लिएको छ, रोक्का गर्ने चिजहरू रोक्का गरेको छ, कैफियतहरू चिन्हित गरेको छ, ती सुरक्षित गरेको छ। बाँकी चाहिँ 9वटा मध्येका पनि केही पक्राउ परिरहेका छन्, केही रोक्का पनि भएका छन्, केही विभिन्न निकायले हेरिरहेका छन्। सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गतका सहकारीहरूमा अनुसूची 2 मा चाहिँ एउटा मात्रै सङ्घीय कार्यक्षेत्रभित्रको र अरू 8वटा प्रदेश र स्थानीय तहको कार्यक्षेत्रका छन्, तिनीहरूका सन्दर्भमा पनि कुरा भएको छ। हामीले प्रहरी प्रमुख, सीआईबी प्रमुख, अपराध अनुसन्धान प्रमुख सहित गृह सचिवलाई बोलाउनुको र जानकारी लिनुको, उहाँहरूसँग चाहिँ परामर्श गर्नुको अर्थ पनि यी प्रमाण नष्ट हुने कुरालाई चाहिँ हाम्रो सिस्टमले, हाम्रो सुरक्षा सिस्टमले, अनुसन्धानको प्रणालीले के गरिरहेको छ भन्ने कुराका सन्दर्भमा हामी बढी केन्द्रित भएर फोकस भएको पनि स्थिति हो। यी सबै कामहरू गरिरहेका छौँ। तपाईँ हेर्नुहोस्, धेरै विवादित संस्थाका सहकारी सञ्चालक, अध्यक्ष र सीईओ फरार छन्, देशभित्र मात्रै होइन देश बाहिर छन्, कति यहीँ छन्। प्रदेश अन्तर्गतका सहकारी टेलिफोन सम्पर्क चाहिँ स्विच अफ गरेका छन्, सम्पर्कमा छैनन्, बचतकर्ताको कसैको पनि सम्पर्कमा, सरकारी नियमनकारी निकायहरूको सम्पर्कमा छैनन्। ती सबैलाई खोजबिन गर्ने, छानबिनको दायरामा ल्याउने म तपाईँको माध्यम मार्फत पनि भन्छु, यो संसदीय विशेष छानबिन समिति सबैलाई छानबिनको दायरामा आउन, यो समितिलाई सहयोग गर्न, मागिएका चाहिँ सूचना र डकुमेन्टहरू, कागजातहरू उपलब्ध गराउन र भोलि चाहिँ यो दायराबाट बाहिर रहँदा सिर्जना हुने चुनौतीबाट जोगिन हामी आग्रह गर्न चाहन्छौँ। हामी सहकारीका सटर बन्द गर्न आएका होइनौँ। हामी छानबिन गरेर सहकारी राम्रो ढङ्गले चल्ने, बलियो नियमनकारी निकायको स्थापना गर्ने, वित्तीय क्षेत्रमा देखा परेका अराजकता, ठगी, अपचलनलाई अन्त्य गर्ने र नियमनकारी एकदम व्यवस्थित निकायको अभावमा त्यो कमजोरीमा टेकेर फाइदा उठाउनेहरूलाई कानुनी राजको दायरामा ल्याउने र ठगी गर्ने ठगहरूलाई कारवाही गर्ने, नयाँ संरचनाको सिफारिस गर्ने लगायतका कामहरू गर्नका निम्ति नै हामीले यो सारा चाहिँ अहोरात्र छलफल गरिरहेछौँ, काम गरिरहेछौँ, अध्ययन गरिरहेका छौँ, सिङ्गो सहकारी क्षेत्रलाई नजिकबाट हेरिरहेछौँ। हामीले चाहिँ सूक्ष्म रूपमा हेरिरहेका छौँ र हामी ऐतिहासिक सीमावलोकन गर्छौँ, हामी विगतका अध्ययनका निष्कर्षहरूको सारांश खिच्छौँ, हामी बचतकर्ताहरूको ठगीको तस्बिर खिच्छौँ, हामी संरचनाहरूको व्यवस्थापन र सक्रियताको प्रभावकारिताको चाहिँ समीक्षा गर्छौँ, तिनको चाहिँ ठाउँ कसरी सहकारी ऐन बन्दा नियमनमा कसरी चाहिँ धोका भयो, नियमनकारी निकायकोमा कसरी धोका भयो, कानुन बन्दा कसरी चाहिँ त्यहाँ खेलियो, त्यसो गर्न खेल्नेहरू आज कसरी जेलमा पुगेका छन्, ती सबै चिज हेर्छौँ। 693वटा संशोधनहरू त्यतिखेर प्रतिनिधि सभामा त्यो सहकारी ऐन बनाउँदा चाहिँ प्रस्तुत भएको, तर ती चाहिँ रद्दीको टोकरीमा फालेर नियमनकारी निकायहरू कमजोर बनाउने काम कसले गरे, कसले यो देशद्रोही काम गरे, कसले यो ठगीको नेतृत्व गरे, त्यो बारे पनि हामी हेर्छौँ। संविधान निर्माणका सन्दर्भमा पनि के कुराहरू भए त्यो पनि हेर्छौँ र मुख्यतः हामी 29वटा सहकारीको आँखी ज्यालबाट सिङ्गो सहकारी क्षेत्रको समस्यालाई हेर्छौँ र समाधानका उपाय सुझाव गर्छौँ, दोषीमाथि कारवाहीको सिफारिस गर्छौँ।
यो कति समय लाग्छ यो गर्न?
3 महिना त हामीलाई दिएको समय छ, हामी सक्छौँ, 3 महिनाभित्र सक्छौँ।
3 महिनाभित्र यो सकिन्छ। सूर्यजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो राजनीतिक घटनाक्रम र सहकारीमा सङ्कटग्रस्त र भ्रष्टाचारमा परेका सहकारीहरूको छानबिनको सन्दर्भबारे के भइराखेको छ भन्ने कुरा पनि हामीले जोडेर कुराकानी गऱ्यौँ। यो कुराकानी सुनिरहेका दर्शक श्रोताहरूलाई जाँदा जाँदै के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबैले अहिले हामीलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। हामी चोखो मनले निष्ठाका साथ खराबी गर्ने कसैलाई पनि मोलाइजा नराखी छानबिनको र चाहिँ त्यो दायरामा ल्याएर शल्यक्रिया गरेर, डायग्नोसिस गरेर उपचारका विधि, पद्धति, तरिका सुझाव र सिफारिस गर्छौँ। आश्वस्त हुनुहोस्। हामी चाहिँ अहिले करिब 6 दर्जन सहकारीहरूका ठगीका घटनाक्रमहरू सार्वजनिक छन्। मैले भने हामीलाई 29वटाको मात्रै कार्यादेशमा उल्लेख छ, लगायत अन्य पनि भनिएको छ। हामी ती हेर्छौँ। सिङ्गो सहकारी क्षेत्रमा बदमासी छैन, खराबी छैन। 30,000 31,000 सहकारीहरूमध्ये करिब 500को सङ्ख्याभन्दा मुनि 1.5% भन्दा थोरै सहकारी सङ्ख्यामा समस्या छ। यो सहकारीमा नै सबै ठग भए, सहकारी नै सब खराब भए, सहकारीप्रतिको विश्वासै टुट्यो भन्ने स्थिति होइन। तर यहाँभित्र पनि गैर सहकारी क्रियाकलाप गरेर सहकारीको सिद्धान्त, मूल्य, मान्यता, आचरण, व्यवहार विपरीत नियमनकारी निकाय स्थिति र चाहिँ भूमिकाको फाइदा उठाएर गरिएका ठगी, अपचलन लगायतका कामहरूमा संलग्न सहकारीहरूका सन्दर्भमा हामीले निर्ममतापूर्वक बचतकर्ताको बचत सुरक्षा र फिर्ताको उद्देश्यमा केन्द्रित भएर हामीले काम गरिरहेका छौँ। सबैलाई म यसमा साथ सहयोग गर्न अपिल गर्न चाहन्छु। धन्यवाद।
हस्, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।